घरकोहरू। सोनुको मम्मी चाहिँ यहाँनिर मन दुखाएर रुँदैछ। गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
आज पनि म मेला गएको तिन दुईपल्ट भयो। आज चाहिँ म मेला जानु आँटेको। अन्त म हिजो पनि गएँ मेला, आज पनि जान्छु मेला।
उसले चाहिँ आजकल मलाई बोल्नु पनि दिँदैन हो। सो आज चाहिँ हामी सोनुको मम्मीको घर जाने दिन हो। सोनुको मम्मीको घर चाहिँ किन भन्दाखेरि चाहिँ, के भन्दो रहेछ, भात नुच्नु, भात नुच्नु होइन साथीहरू, म भर्खर बाहिर सोधिकन आएको सीमालाई हो, भात नोत्नेको लागि भनिकन भने। त्यो चाहिँ के भन्दाखेरि चाहिँ, के भन्छ, अब सोनुको मम्मीको घरमा गएर चाहिँ अब मामा, अब सोनुको भाइ, सोनुको मम्मीको भाइहरू त मामा पऱ्यो होइन, अन्तखेरि मामाहरूलाई चाहिँ गएर इन्भाइट गर्नुपर्ने रहेछ नि त। अब मजाले उयो गरेर अब के भन्छ, ढोलहरू लगेर होइन, त्यसरी गएर ढोलहरू, मिठाईहरू, लुगाहरू लगेर चाहिँ त्यहाँनिर इन्भाइट गर्नुको लागि जाने रहेछ कि सोनुको भान्जीको बिहा हो आउनु भनेर त्यसरी चाहिँ इन्भाइट गर्नुको लागि जान आँटेको छौँ अहिले चाहिँ हामी। सो म चाहिँ ब्रेकफास्ट गर्दैछु है, यो चाहिँ बेलुकाकै राइस र मटर आलु, अन्त यहाँनिर न्युट्रेलाको सब्जी छ। अनि अहिले चाहिँ हेर्नु न मलाई, अहिले चाहिँ मलाई गरम लाग्दैछ। यहाँ हेर्नु मेरो अनुहारमा पसिना। हिजोसम्म चाहिँ केही भएको थिएन, जब आज जानुपर्छ उता होइन, तब आमामा अनुहारमा पसिना आएर गरम भएर भइसक्यो। यहाँ हेर्नु न, पसिना गरम। सो गाइस, अहिले खाएर भेटौँ ल। सो गाइस, अब चाहिँ म चाहिँ रेडी हुन आँटेको, हुँदैछु, मेकअप गर्दैछु होइन। किन भन्दाखेरि चाहिँ मेकअपमा अलिक टाइम लाग्छ होइन, घरि गाजल यस्तो हिँड्ने बेलामा झन् कि त कपाल मिल्दैन कि गाजल मिल्दैन कि के मिल्दैन हो, त्यस्तो भइरहन्छ नि त। सो म चाहिँ रेडी हुँदैछु, किनभने म रेडी भइसक्यो भने नानीलाई पनि रेडी पारिदिनु पर्छ हो। त्यही कारणले म चाहिँ रेडी हुँदै गर्छु। अहिले कति बज्यो?
यो चाहिँ हो मेरो फाउन्डेसन अलिकति।
नानीले यहाँनिर भ्लग बनाउनु दिएको छैन, उसलाई चाहिँ फोनै चाहियो अरे हो। साथीहरू अहिले रेडी भइसकेर भेटौँ, उसलाई फोन दिइहाल्छु, फेरि न्याङ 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 नुङ नुङ गर्छ हो, फोन दिइहाल्छु उसलाई। गरमले मर्छ साथीहरू अहिले चाहिँ होइन, किनभने यहाँभित्र चाहिँ अब फेरि यहाँ फ्यान पनि चल्दैछ, प्लस यहाँनिर एसी पनि छ होइन, त्यही कारण गरम चाहिँ लागेको छैन। बाहिर चाहिँ एकदमै डरलाग्दो गरम छ हो, त्यहाँनिर चाहिँ अहिले चाहिँ गरमले कतिल हुन्छ होला, कताल कातिल के भन्छ हौ, मर्छु होला। यहाँ हेर्नु न, ऊ चाहिँ न्याङ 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 गरिबसेको यहाँ। सो रेडी भएर भेटौँ ल। साथीहरू, मैले चाहिँ मेकअप गरिसकेँ हो। मेकअप चाहिँ एकदमै सिम्पल टाइपको गरेको छु होइन, किनकि गरमले लदरपदर हुन्छ भनेर। अन्त आज चाहिँ के हो भन्दाखेरि चाहिँ दसैँ पनि हो, आज चाहिँ टिकाको दिन हो। सो सबैजनालाई ह्याप्पी दशहरा। अन्त अहिले टिकाको साइड चाहिँ हुनु आँटेछ, उयो हुनु आँट्यो भन्दाखेरि पनि भयो। त्यस कारण हामी चाहिँ नानीलाई चाहिँ यो टिका लगाइदिनु आएको, किनभने उसको निधार चाहिँ खाली नहोस् भनेर भए पनि यो टिका भए पनि लगाइदिउँ भनेर चाहिँ हामी टिका लगाइदिनु यहाँ माथिल्लोपट्टि आइराखेको छु। सो म चाहिँ छोरालाई टिका लगाइदिनु आँटेको, म र मेरो छोरा चाहिँ। हामी चाहिँ रेडी भएको छैन अहिले होइन, मेकअप मात्रै गरिसकेँ मैले। मेरो हस्बेन्ड पनि यत्तिकै छ, नानीको गति झन् यहाँनिर हेर्नु न। सो अब हामी चाहिँ टिका लगाइदिन्छु ल। योपालिको दसैँ चाहिँ हाम्रो यस्तै भयो।
खुट्टामै। यहाँ आमालाई। यहाँ भाग्यमानी मेरो छोरा। ऊ तिम्रो 20 रुपियाँ पनि छ अरे। गोजीमा गोजीमा खोजेको होइन। पहिला त जे पनि आमालाई दिइहाल्थ्यो, अहिले त क्या छिटो गोजी खोज्छ नि हौ। ए ल ल, thank you. साथीहरू, अब चाहिँ हामी रेडी हुन्छौँ, मेरो छोरालाई पनि रेडी पारिदिन्छु, त्यहाँबाट भेटौँ ल। साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। यहाँनिर चाहिँ चुन्नीहरू लाउँदैछ।
रिश्ता थमने तोड़ा, मैंने थोड़ी तोड़ा है भाई।
बिमला दिदी के भन्दैछ?
तो चुन्नी भी दूसरे ओढ़ के खड़े हुए तो। अब चुन्नी लगाएर तनु खिच्नुपर्छ।
यहाँनिर चाहिँ कस्तो मजाले चुन्नीहरू लाउँछ कि, हामी चाहिँ उतानिर चुन्नी लाउनु त्यस्तो साह्रो बानी नभएर होला होइन, खप्पे ओढ्यो सर्टै लगायो होइन।
मजाले लगाउँछ, सर्ट मजाले लगाउँछ, हामी त्यो लगाउँदैन।
अन्त यहाँनिर चाहिँ चुन्नी चाहिँ यसरी मजाले मजाले लगाउँछ। हामीले त्यस्तोहरू चुन्नी कहाँ लाउनु आउँछ उता त होइन, आउँदैन। हामीले खप्पे ओढ्यो, यस्तो गऱ्यो, बास भयो। यहाँनिर चुन्नी लगाएको कस्तो मजाले, साडी जस्तै, साडीको उयो जस्तै लगाएर आएको छ मजाले हो। हामी चाहिँ गएको निस्किसक्यौँ हो। मलाई चाहिँ भोक लागेर अलिकति त्यो म्यागी खाएको, आमामा अत्तालाएर अत्तालाएर झन्डैले माऱ्यो। अब चाहिँ हामी गएको। अहिले हामी चाहिँ यहाँ सोनुको मम्मीको घरको अगाडि आइपुगिसक्यौँ। गाडीहरू चाहिँ यहाँनिर पार्क गरिरहेको छ। अर्को गाडी चाहिँ उयो परनिर छ। सोनुको मम्मीको घर चाहिँ कहाँ हो मलाई थाहा भएन। ऊ पर चाहिँ सोनुको मम्मीको मामा, सोनुको मम्मीको मामा चाहिँ यहाँ, ए, सोनुको मामा चाहिँ यहाँनिर आउनु हुँदैछ। यहाँ चाहिँ सोनुको मामा हो। भर्खर चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ रह्यो। वेदर चाहिँ यस्तो छ, गरम चाहिँ छैन, ठिकैको छ वेदर। पानी पनि झर्दैछ अलिअलि। यसरी बनिन्छ बिल्डिङहरू, न पिलर छ न केही छ हो। हेर्नु नि, इँटाले मात्रै, नभए त यस्तो कुना कुनामा त पिलर हुनुपर्छ होइन, छैन पिलर। डाइरेक्ट इँटै छैन, इँटै इँटा। पिलरहरू यहाँ चाहिँ रहेछ, बिचमा चाहिँ रहेछ, एकदम यत्रो बन्यो है, कतिको रडको हो पनि। हेर्नु, बिल्डिङ चाहिँ कत्रो बनिन आँटेको छ। यहाँ हेर्नु नि पिलर, यता झन् छैन पनि पिलर, यो साइडमा झन्। चाहिँ सोनुको मम्मी हामीलाई ल्याउन आएको हो, सोनुको मम्मीको घरकोहरू। सोनुको मम्मी चाहिँ यहाँनिर मन दुखाएर रुँदैछ। सोनुको मम्मीको चाहिँ पुरा मन दुख्यो होला, अब छोरीको बिहा हुँदैछ भनेर, त्यही कारण चाहिँ रुँदैछ। रुँदैछ सोनुको मामा, मामाको छोरी। सोनुको घर, मम्मीको घर आइपुगेँ, सुनिता दिदीको माइत घर आइपुगेँ। यो चाहिँ यस्तो बनिरहेको रहेछ। हो, बिचरा सोनुको बाजे पनि रुँदैछ। बिक्की भाइको छोरी अनि सोनुको पापा सबैजना रोएको रोएको छ यहाँनिर चाहिँ। बिक्की मामा झन् कस्तो रोएको रोएको छ। मेरो पो आँखाभरि आँसु आइसक्यो देखेर। भित्र पसिसक्यौँ सबैजना हो यहाँनिर। यहाँ चाहिँ हो मोनी हो। मोनी पनि नेपाली हो, तर उसलाई चाहिँ नेपाली बोल्नु आउँदैन, बुझ्नु चाहिँ बुझ्छ है मोनी। नेपाली चाहिँ बोल्नु आउँदैन, उसको आमा बाबाहरू सबैजना नेपाली हो। उसलाई चाहिँ किन नेपाली बोल्नु आउँदैन, बुझ्छ मात्रै भन्दाखेरि चाहिँ ऊ चाहिँ यहीँ जन्मेको, यहीँ हुर्केको, सबै यहीँ भएको कारणले गर्दाखेरि चाहिँ उसलाई नेपाली बोल्नु आउँदैन, उसले नेपाली बुझ्छ मात्रै। ऊ चाहिँ मेरो, के भन्छ, माइली दिदीको कान्छा छोराको बुहारी हो।
चाहिँ हाम्रो खाना स्टार्ट भयो। नान, चिकन, बिरयानी चाहिँ हामी खाने। बिरयानी खाउँ कि के हो, मिठो रहेछ। किसमिस, काजु, नरिवल, पनिरहरू हालेर बनाएको रहेछ कि। कस्तो मिठो रहेछ यो चाहिँ। नाम चाहिँ थाहा भएन यसको के हो, तर मिठो। सबै खानाहरू एकदमै मिठो थियो। चिकन बिरयानी, चिकन करी, नान सबै एकदमै मिठो, एकदमै टेस्टी थियो खानाहरू। मजाले खायौँ हामीले त। दामी थियो खानाहरू, एकदमै मिठो। होइन मनी? अच्छा था ना खाना?
यहाँनिर चाहिँ डान्स स्टार्ट भयो। अब डान्स गर्नु चाहिँ मलाई पनि यति डरलाग्दो मन परिसकेको थियो। मेरो पनि खुट्टाहरू चिलाइसक्यो, पैतालाहरू चिलाइसकेको थियो, कम्मरहरू अलिकति हल्लिसकेको थियो। तर अफसोसको कुरा मैले चाहिँ डान्स गरिनँ, किनकि हामी चाहिँ फर्किनुपर्छ भनेर भन्नुभयो हो, ढिलो हुन्छ भनेर। सो हामी चाहिँ फर्क्यौँ, डान्स चाहिँ गरिनँ। मजा आयो धेरै।
अब चाहिँ हामी फर्केको साथीहरू। यो चाहिँ छ हाम्रो गाडी। यस गाडीमा चाहिँ म, सीमा, नवीन, नैतिक, नानी, बिकी जान्छ। अनि यहाँनिर छ अर्को गाडी उपर। त्यसमा चाहिँ मेरो हस्बेन्ड अजय, अजयको वाइफ मनी, दिदीहरू जान्छ सबैजना।